पहिला यो भिडियो हेर्नुहोस्।
हटको राजा इँटा भट्टामा काम गर्दै थियो, इँटा बनाउने काम गर्थ्यो। त्यहाँ हप्ताको दिन थियो। त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनाएको थियो, रुख थियो। रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेलामा परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म?
यिनी हुन् गौरीशङ्कर कुमार, जुन बिहारबाट नेपाल आएर रौतहट घटनाको बारेमा भन्दैछन्, हैन, कि आफताब आलमको जुन केस छ, अदालतले जसरी उसलाई निर्दोष साबित गरेर रिहा गर्यो, हैन, अनि यसले भन्दैछ कि त्यो आफताब आलम निर्दोष हैन, उसकै आँखा अगाडि बम विस्फोट भएको थियो। अनि त्यो मान्छेको शरीरमा पनि घाउ छ, कान पनि जलेको छ, अनि घाँटीमा पनि छ, जलेको निशानहरू छ। यो सबै देखेर स्पष्ट हुन्छ कि त्यहाँ घटना भएको थियो। त्यसैले सरकारलाई यो मान्छे जुन भन्दैछ उसलाई उसको कुरा सुन्नुपर्छ, हैन। सुनेर अनि सत्य तथ्य के हो त्यो बाहिर ल्याउनु पर्यो, हैन। जुन दोषीहरू छन् उनीहरूमाथि कारबाही हुनु पर्यो। आफताब आलम दोषी छ भने उनीमाथि कारबाही हुनु पर्यो। कानुनभन्दा माथि कोही पनि छैन, चाहे जुन व्यक्ति पनि होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जो पनि।